हेलो हेलो साथीहरू, फेरि पनि आइसकेँ म हजुरहरूको सामु नयाँ भिडियो लिएर। अनि फेरि पनि स्वागत छ हजुरलाई आजको मेरो मिनी ब्लगमा। अनि मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला गाइज। अनि म चाहिँ जान लागेको छु एनपिजी। एनपिजी चाहिँ मेरो काम परेर मम्मी, म, माइजू हामीहरू चाहिँ जान लागेको छौँ एनपिजी। अनि हामीहरू चाहिँ साथीहरू राजाको गेटनिर पनि आइपुग्यौँ। अनि त्यसपछि चाहिँ राजामा आएर चाहिँ हामीहरू अटो कुन अटोमा बस्ने भनेर सोचिरहेको थियौँ कि कसैले महँगो भनिरहेको थियो, कसैले सस्तो भनिरहेको थियो। अनि हामी चाहिँ सस्तोवालाको अटोमा बसेर चाहिँ हामीहरू गयौँ नेपालगञ्ज। अनि हामीहरू चाहिँ अटोमा पनि बस्यौँ। आज चाहिँ यस्तो गर्मी थियो साथीहरू, मर्ने जस्तै गर्मी थियो कि यति धेरै गर्मी थियो। घामले यस्तो घामले पोलिरहेको थियो साथीहरू। अनि हामीहरू चाहिँ अब जे जस्तो भए पनि अटोमा बसेर गयौँ। घामले चाहिँ हालत खराब भएको थियो कि एकदमै हालत खराब भएको थियो। अनि त्यही भएर अनि म चाहिँ जान लागेको छु आज नेपालगञ्ज। अनि हामीहरू चाहिँ बागेश्वरीतिर पनि, बागेश्वरीभित्रतिर पनि आइसक्यौँ। हाम्रो चाहिँ यहाँ सुन पसलमा काम थियो माइजूको र मम्मीको। अनि पहिले चाहिँ हामी माइजूको सुन पसलको त्यो ठाउँमा आयौँ। आएर चाहिँ यहाँ अलिअलि के बिल सिल के के बुझाउनु पर्ने थियो, हामीले त्यो सबै कामसाम गऱ्यौँ। अनि एकछिन बस्यौँ, बसेर पानी सानी खायौँ। अनि के मैले चाहिँ फेसबुकमा भिडियो नहालेको कति भएको थियो कि आज चाहिँ यस्तो भिडियो हालिदिउँ भनेर चाहिँ मैले भिडियो बनाएँ। अनि बनाएर चाहिँ यहाँ एउटा सिसा रहेछ कि, कस्तो राम्रो सिसा रहेछ। अनि यस्तो मैले चाहिँ भिडियो पनि बनाइदिएँ कि। अनि हेर्नु न कस्तो राम्रो देखेको छ होइन, भिडियो पनि बनाइदिएँ मैले। अनि त्यसपछि चाहिँ यहाँ सबै कामसाम सकेर हामीहरू चाहिँ गयौँ मम्मीको त्यहाँ सुन चाँदी पसलमा। यहाँ पनि बिल नै तिर्नुपर्ने रहेछ अरे। अनि हामीहरू चाहिँ यहाँ आयौँ, आएर चाहिँ एकछिन बस्यौँ। अनि के कस्तो राम्रो के कस्टमरहरूलाई चाहिँ यहाँ चाहिँ फ्रुटी बाँड्नु हुँदो रहेछ। अनि हामी चाहिँ सबैजनालाई एक उन्डा फ्रुटी दिनुभयो। यो फ्रुटी चाहिँ बेलौतीको रहेछ। अनि हामीहरूले चाहिँ सबैजनाले खायौँ। अलि यत्तिको चाहिँ हुनुपर्छ कि होइन, सुन चाँदी पसल भएपछि यत्तिको चाहिँ हुनुपर्छ साथीहरू। अनि म के भिडियो चाहिँ बनाइहाल्छु, मलाई चाहिँ यो भोइस ओभर गर्नु यति झ्याउ लाग्छ, यस्तो झ्याउ लाग्छ कुरै छोडिदिनु के। भिडियो चाहिँ बनाइहाल्छु, यो भोइस ओभर गर्नु चाहिँ मलाई लास्टै झ्याउ लाग्छ कि खै किन होला। अनि त्यसपछि चाहिँ मेरो बाबुको यो सुन अलिअलि बाङ्गेको पनि थियो। अनि हामीले चाहिँ मिलाउन पठायौँ, दुइटै नै फुस्केला जस्तो भएको थियो कि। अनि त्यही भएर चाहिँ अब सुन चाँदी पसलमा आएपछि यति नगर्नु त कुरै भएन। अनि हामीले चाहिँ यो मिलायौँ, मिलाएर चाहिँ हामी सिधै त्यहाँबाट अनि साइकल पसलमा गयौँ। अनि अर्को साइकल पसलमा गएको थियौँ, त्यहाँ चाहिँ अलि महँगो नै रेट रहेछ कि साइकलहरूको। अनि कस्तो के मिलाइदिँदा पनि नमिलाइदिने अर्को पसलमा चाहिँ। अनि त्यो रिस उठेर हामीहरू चाहिँ अर्को पसलमा आयौँ। यहाँ चाहिँ अलि राम्रो प्राइसमा मिलाइदिँदो रहेछ पैसा चाहिँ। अनि मेरो बाबुलाई चाहिँ यही साइकल मन पऱ्यो कि, यो चाहिँ चलाइरहेको थियो यसले चाहिँ। अनि हामीहरूले चाहिँ यही साइकल नै किनिदिउँ कि यसलाई चाहिँ। यस्तो राम्रो राम्रो साइकलहरू, बाइकहरू अनि रहेछ, बच्चाहरूको सबै पाइँदो रहेछ कि यहाँ चाहिँ। अनि 10,000को, 12,000को, अनि कति महँगो।